मैले कुनै गिम्बलले बनाएको होइन यो भिडियो, मेरो हातैले बनाइराखेको छु। यो हात देख्नु भएको छ, हातै हो। यो चाहिँ कसैले लिएर हिँडेको थियो कि, अनि त्यही भएर अहिले भिडियो बनाउँदै हेर्दैछु, हिँड्दैछु। मेरो बारी भनौँ, यो हामीले ढुङ्गा झिकेको ठाउँ हो। तर हाम्रो ठाउँतिर साइन्स आएको भन्नुहुन्छ, साइन्स भनौँ न त नि। यो हाम्रो ठाउँमा विकास गर्ने र यसमा सरकारले चासो दिने, ध्यान दिने हो भनेपछि हाम्रो सरकारले यिनीबाट सुन फलाउने हो कि, योबाट सुन बनाउने, यसलाई पिसेर पिसेर के के हो अब के हुन्छ नि त, केमिकलहरू बनाएर सुन बनाउने ठाउँ हो कि यिनी। यहाँ पहिले सुन बनाउने भनेर हेरेको पनि हो। गुड आफ्टरनुन अनि दर्शक नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। हजुरले सोच्दै हुनुहुन्छ होला कहाँ होला, कुन ठाउँ होला, कस्तो ठाउँमा छ होला भन्दै हुनुहुन्छ होला। म चाहिँ यस्तो ठाउँमा छु। यस्तो हाम्रो सधैँ चिसो लागिरहेको छ, चिसो चिसो मौसम, सधैँ यस्तो कुहिरो भन्छ हाम्रो नेपाली भाषामा, कुहिरो ढुन्नी सधैँ यस्तो लागिरहेको छ। हाम्रो गाउँघर यस्तो छ, कुहिरोले गर्दा यस्तो गाउँघर देखिँदैन। जो म छु त्यो ठाउँबाट तलको ठाउँ देखेको छैन है, यसो छ। यो चाहिँ टिमुर भन्छन्, टिमुरको रुख हो। मेरो आमा चाहिँ गोरु चराउन आउनु भएको छ, गोरु। म आमासँगै छु भनौँ। यहाँदेखि यो तलको भाग चाहिँ रानीवन हो, यो माथिको भाग चाहिँ यो हाम्रो हो सबै। यो पारी देखिनेदेखि हो माथि आमा उभिएकोदेखि माथिसम्म यिनी बारी, माथिको बारी, ऊ पारी त्यो घर देखिने, त्योदेखि मुनिको मेरो घर त अझ उसले देखेकै छैन। यो अङ्कलको घर, यो मेरो भाइको घर हो, प्रकाश बुढाथोकी भन्ने। यस्तो छ। ओ यहाँ आन्टी हुनुहुन्छ, आन्टीले मकैको नल ल्याउँदै हुनुहुन्छ, त्यही पनि देखिएको छैन कुहिरो लागेर। यस्तो छ हाम्रो गाउँघरतिर। वल्लो डाँडा पल्लो डाँडा केही देखेको छैन। हाम्रो गाउँघरतिर सिस्नो यस्तो भइसकेको छ, मान्छेले नखाएर गाई भैँसीले खुवाउनुहुन्छ यहाँतिर। विदेशतिर कति महँगो महँगो हुन्छ सिस्नोहरू। यो पुरै सिस्नो सिस्नो बारी, यस्तो सिस्नोको बारी, तल पनि छ सिस्नोहरू, पारी पनि छ सिस्नो। यो बारी चाहिँ हाम्रो, अघि म त्यहाँ माथि बसेर भिडियो बनाइराखेको थिएँ। यो टिमुरको रुख हो, हाम्रै हो। यो सबै बारी, यो बाटोदेखि मुनि रानीवन हो, योदेखि माथि हाम्रो हो। अघि म उहाँ बसेर भिडियो बनाएको थिएँ, पहिलो भिडियो, त्यहाँ टिमुरको रुखबाट उहाँदेखि यहाँ यो बारी, यो बाटो भइहाल्यो। गाई बाख्रा चराउन लग्ने जङ्गलको बाटो। यो मेरो बारी। अहिले बुवा नि आउनु भएको छ माथि, कराइराख्नु भएको छ, कहाँ गएको छ, के भिडियो बनाइरहेछ भन्नुभयो। म चाहिँ भिडियो बनाउँदै बनाउँदै जान्छु है। यहाँ यो हामी हिँड्ने बाटो, पानी ल्याउन जाने बाटो पनि यही हो। तर अहिले नेपाल सरकारले बाटो पुऱ्याइदिएको, अरे पानी पुऱ्याइदिएको भन्छ, पुऱ्याइदिएको छैन। यो पानी नसोचेको, कहिले नसोचेको कुरा हेर्नु, यहाँबाट यो यति तल कति कति मिटर तल छ यो तल, त्यो ठाउँबाट मोटर लगाएर सोलरको सोलरबाट मोटर लगाएर पानी ल्याउने अरे, असम्भव कुरा। यस्तो छ हेर्नु, मेरो घर उता उहाँबाट बारी त्यो देखिने डाँडा त्यहाँसम्म मेरो बारी नै हो। यो तलको रानीवन हो भनेपछि समूहले बनाएको रानीवन। यो चाहिँ हाम्रो खरबारी, खरबारीदेखि माथि बारी पनि छ, बारी छ। मैले कुनै गिम्बलले बनाएको होइन यो भिडियो, मेरो हातैले बनाइराखेको छु। यो देख्नुभएको छ हातै हो। यो चाहिँ कसैले लिएर हिँडेको थियो कि, अनि त्यही भएर अहिले भिडियो बनाउँदै हेर्दैछु, हिँड्दैछु। मेरो बारी भनौँ। यो हामीले ढुङ्गा झिकेको ठाउँ हो यो। एक दिन चाहिँ यो कुहिरो धुनी नलागेको समयमा राम्रो भिडियो बनाउने छु, एकदम हेर्नुहोला। यो गहिरासम्म हाम्रो बारी पर्छ। यो यहाँदेखि योदेखि यो अरूको पर्यो, योदेखि यता हाम्रो जो पहिले भिडियो बनायो त्यो बनाएको थियो त्योभन्दा टाढासम्म हाम्रो पर्छ। यहाँदेखि मुनि रानीवन हो। जब यहाँबाट लड्यो मान्छे लड्यो भनेपछि तल खोला पुग्ने बेलासम्म साना साना पिस टिप्न पर्छ। हाम्रो चाहिँ यस्तो छ, ओल्नो डाँडा पोल्नो डाँडा केही देखिँदैन। पहिले यो ठाउँमा हामीहरूले बाख्रा चराउँथ्यौँ, अहिले रानीवन बनाएर यस्तो बनाएको छौँ। पहिले त रुखसुख पनि केही थिएन, पछि लगाएको हो नि रुखहरू, यस्तो रुखहरू। यहाँ यस्तो छ हालत, यस्तो केही देखिँदैन। यो कुहिरो धुनी भन्छन् लागेर। हाम्रो गाउँघरको अवस्था यस्तो छ। नेपाल सरकारले पानी पुऱ्याउँछु भनेर भन्छन्, त्यही पनि पैसा आउँछ, कसको मुखमा जान्छ, कति जान्छ त्यो चाहिँ थाहा छैन मलाई है। तर हामीले झारा गरेर गिट्टीको लागि यो बनाउने हाम्रो बुवाहरूले, भाइहरूले, यो समाजले बनाइरहेको छ। तर नेपाल सरकारबाट कति छुट्टिएर, कति बजेट छुट्टिएर आउँछ, कति यहाँ हाम्रो ठाउँमा आइपुग्दा कति बजेट हुन्छ, के हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन है। यो चाहिँ हामी सानो हुने बेला पनि यो रुख थियो, अझसम्म पनि छ यो रुख। यो रुखको नाम चाहिँ बैस रुख भन्छन्, बैसको रुख हो। अझै पनि बुढो भएको छैन, जस्ताको तस्तै छ। हामी पानी खान आउने, पानी भर्न आउने भनेको ठाउँ नै यही हो। यो पानी अहिले बगिरहेछ, यसरी बगिरहेको यो पानी, पानी भर्ने ठाउँ नै यही हो। यहाँ अहिले पानी यति प्रशस्त छ। भोलिको समयमा माघ फागुनदेखि राति 2 बजे पानी भर्न आउनुहुन्छ कुवामा। कुवामा 2 बजे पानी भर्न आउनुहुन्छ यहाँका हाम्रो स्थानीय जनताहरू। यो ठाउँमा, हाम्रो ठाउँमा पानी नै पुग्दैन कि, पुग्दैन। अनि 2 बजे पानी भर्न आउनुहुन्छ, बिहानमा 8-9 बजे आयो भने त पानी नै हुँदैन कि। यस्तो यस्तो समस्या छ हाम्रो गाउँमा। के गर्नु, त्यही पनि गरेको छ, खाएको छ भनौँ। बस्न खानलाई त हाम्रो गाउँठाउँ नै रमाइलो हो सहरमा बस्नुभन्दा। त्यही हो, सबैभन्दा हाम्रो कमी कमजोरी के छ भनेपछि सबैभन्दा पानीको कमी कमजोरी छ, नत्र भने त बस्नको लागि हावाहरू यति आनन्द छ। हाम्रो सधैँभरि चिसो हुन्छ हेर्नु, सधैँभरि। म बिहानदेखि उठेकोदेखि भित्र दुईवटा स्वेटर लगाएको छु, बाहिर ज्याकेट छ। यति चिसो छ कि तर ओल्लो डाँडाबाट पल्लो डाँडा केही देखेको छैन। म अघि पारीबाट त्यो बाटो भिडियो बनाउँदै आएको, अहिलेसम्म केही देखेको छैन। अहिले बल्ल बल्ल देखिन लागेको छ ऊ पारी, पारी त्यो जङ्गलतिर, त्यो जङ्गल बल्ल बल्ल त्यो जङ्गल देखिँदैछ पारी, त्यो खोलो। न यो देखिँदै देखिन्न। ऊ माथि त्यो डाँडा भएको आर्मी ब्यारेक हो, त्यो देखिँदै देखिन्न। यस्तो समस्या छ। यो रानीवन हो, पहिले पहिले थिएन, हामी थाहा पाउने बेलाबाट रानीवन बनाएको। यिनी हामीहरूले लगाएको बिरुवा हो यिनीहरू, यिनी सबै। यो चाहिँ हाम्रो मेल भन्छ। यो चाहिँ खाने मेल हो है, खाने मेल, मेल भन्छन् हाम्रो रोल्पातिर। नाम लिएर बोलाउने चाहिँ धेरै छ, यसको नाम चाहिँ धेरै हुन्छ, ठाउँ ठाउँ अनुसारको नाम धेरै छ। तर हजुरले मेल भन्दाखेरि फेरि मोबाइलमा कम्प्युटरमा आउने मेल नभन्नु होला, खाने मेल हो है। त्यो पाकी कति पाक्ने समय हुँदैछ, कति यता फुलिराखेको छ, फुलिराखेको छ है, यो फुलिराखेको छ। यहाँ पनि कोही फुलिराखेको छ, कोही पाक्ने समय हुँदैछ है। म तानेर देखाइन्छु। यो चाहिँ मेल हो, मेल भन्ने। यो चाहिँ यही मेल चाहिँ फुलिराखेको छ, फुलिराखेको छ। यी कति धेरै फुलेको छ। अब पाक्ने समय भयो भने त चराले कति खान्छ। हामीले पनि घाँस दाउरा काटेर आउने बेला, घर फर्किने बेला यही मेल खाएर बाटोमा बिर्सेर के मेल खाएर घर पुग्ने, घर पुगेर आँटो ढिँडो के हुन्छ त्यो नखाने गर्थ्यौँ कि बच्चामा। यति राम्रो यति रुखहरू छन्। अहिले कुहिरोहरू फाट्दैछ, बिस्तारै बिस्तारै फाट्दैछ। पारी कहाँ कहाँ बाख्रा चराउने, गाई चराउने हाम्रो छरसिमाका मान्छेहरू बोलिराख्नु भएको छ, तर देखिरहेको छैन। यस्तो हुन्छ। हाम्रो गाउँदेखि, हाम्रो टोलदेखि मुनि यो खोलाको पानी जान्छ यहाँबाट। यो खोला, यो सबै रानीवन हो, अझसम्म पनि रानीवन नै छ। माथिको रानीवन हो, यो पनि तलको पनि रानीवन हो। तर यो नुन हाल्ने ठाउँ भन्छ। यहाँ चाहिँ उसमा तिहारको औँसीमा नुन हाल्ने चलन छ, नुन हाल्न ल्याउनुहुन्छ। यहाँ पुरै यो गाउँ, यो बाँझो र तल्लो बाँझोमा सबैको बाख्राहरू, गाईहरू ल्याउनुहुन्छ। यहाँ पानी हाम्रो गाउँदेखि तलको टोलको मान्छेले यहाँको पानी खानुहुन्छ। यो बगिरहेको पानी माथि ट्याङ्क बाँध्नु भएको छ, त्यहाँबाट खानुहुन्छ। हाम्रो घर लिप्न पोत्न के, लिप्न पोत्न भन्नुहुन्छ भनौँ, उहाँबाट यहाँ माटो घर लिप्नलाई यहाँ माटो लिन आउनुहुन्छ, माटो लिन आउनुहुन्छ। यहाँ माटो लिन आउनुहुन्छ, माटो खनेको ठाउँ अब घर लिप्नलाई। यो माटो खनी खनी यस्तो बिगार्नु भयो यसरी। यी माटो खनेर यस्तो। सायद मेरो साथी पनि हुनुहुन्छ, कमला भ्लग, उहाँले भिडियो बनाउनु भएको थियो, माटो खनेको भिडियो, माटो खनेको यस्तो माटो खनी खनी यस्तो बनाउनु भएको, माटो खनेको यसरी, यसरी माटो खनेको हेर्नु, यसरी। तर हाम्रो ठाउँतिर साइन्स आएको भन्नुहुन्छ, साइन्स भनौँ न त नि। यो हाम्रो ठाउँमा विकास गर्ने र यसमा सरकारले चासो दिने, ध्यान दिने हो भनेपछि हाम्रो सरकारले यिनीबाट सुन फलाउने हो कि, योबाट सुन बनाउने, योलाई पिसेर पिसेर के के हो अब के हुन्छ नि त, केमिकलहरू बनाएर सुन बनाउने ठाउँ हो कि यिनी। यहाँ पहिले सुन बनाउने भनेर हेरेको पनि हो। कोइला खानी छ त्यहाँ तल, त्यहाँदेखि पर तल जहाँ मेरो बारी छ भनेको थिएँ नि, त्यहाँदेखि मुनि यहाँ कोइला खानी छ हेर्नु, तामो खानी छ, फलाम खानी छ। यो एरियामा सुन खानी भनेर गराउने भनेको, तर यहाँका बासिन्दा र नेपाल सरकारले नदिनु भएको हो, नेपाल सरकारका मान्छेहरू दिनुभएको हो। यो यसरी पाकेको छ मेल, यसरी पाकेको छ। यो चाहिँ काफलको रुख, काफल त छैन, काफल खाएर सकेको चाहिँ छैन यिनी। तर ठुला ठुला रुख देखिन्छन्। यिनी चाहिँ ओखरका रुखहरू हुन्, ओखरका रुख। यो ठुलो ठुलो देखिने यिनी कति धेरै फल्छ यिनी ओखर। यिनी ऊ तलसम्म यो खोला खोलामा भएको सबै ओखर हुन् यिनी। ऊ माथि तिनी देखिने त त्यहाँ त ब्यारेक हो। त्यो डाँडा, त्यो एउटा डाँडा, एउटा तिनवटा डाँडा छन्। जनयुद्धकालमा त्यो डाँडामा आर्मी बस्ने, त्यो डाँडामा, यो डाँडाबाट माओवादीहरू बस्ने, हामी त्यहाँ पानी भर्न आउने, यस्तो लडाइँ पर्थ्यो। हामी त्यहाँ माथि जङ्गल स्याउला खेर्न जाँदा उतै मरिन्छ कि भनेर यति डर हुन्थ्यो कि। अनि त्यता जाँदा माओवादीले मार्छन् कि, अरे माओवादीले मार्ने, माओवादीले छोपेर लग्ने, अनि त्यहाँपछि यताबाट आर्मीले जनता होइनन् कि भनेर गोली ठोक्छन् कि भन्ने यस्तो डर हुन्थ्यो हामीलाई। अनि फेरि धेरै समय रातिको समयमा हाम्रो ती तल गाई लिएर आउनु भएको छ, गाई चराएर आउनु भएको छ। त्यो बाटो गाई बाख्रा लिएर आउनु भएको। मैले चाहिँ अलि चिन्न सकेन, तर त्यो बाटो आउँदा हामी चाहिँ त्यही बाटोबाट रातिको समयमा ऊ पारि त्यो बाटो हुँदै रातिको समय धेरै ढिला समयमा आउँदा आर्मीले माथिबाट छिटो जाऊ भन्ने धम्काउने गर्थ्यो। यहाँ पनि माटो खानी, माटो खन्न यहाँ माथि आउँथे मान्छेहरू, यहाँ पनि आउने र उता पारि छ के अरे ब्यारेक जाने बाटोमा त्यहाँ पनि खनेर छन् मान्छेले माटो। उता देखिन्छ यो माटो खनेको डुलो देखिन्छ, हेर्न सक्नुहुन्छ है। यो माटो खनेको ठाउँ हो, यो माटो खनेको, यो ब्यारेक जाने बाटो है, ब्यारेक जाने बाटो हो यो हो। ब्यारेकमा चाहिँ गाडी जाँदैन, ब्यारेकका मान्छेहरू सबैले भारी बोकेर जान्छन्। यो माथि पोस्ट यहाँ छ, ब्यारेकको एउटा पोस्ट यहाँ देखिन्छ, नत्र भने तिनी माथि त्यो डाँडा डाँडा बस्छन् आर्मीहरू। एउटा त्यो डाँडा, हेलिकप्टर पनि यहीँ माथि यो डाँडामा बसाल्छ, यो माथि चौतारो बनाएको छ त्यहाँ बस्छन्, बसाल्छ भनौँ न। यो खोलामा अझ पनि चाहे चैत वैशाख आउनु, चाहे असार साउन आउनुहोस्, चाहे पुस माघमा आउनुहोस्, यो खोलामा नौबित्ते र भन्ने राखेको छ नाम। तपाईँ जुनै टाइममा आए पनि यो खोलामा एउटा कुवा जस्तो हुन्छ, छ भनौँ न, अझैसम्म पनि छ। मैले चाहिँ जुम गरेर लिन जान पनि, एक्लै जान पनि अलिकति अप्ठ्यारो लाग्ने कि डर पनि लाग्ने। भन्छन् त भुतसुत बस्ने यताउता गर्छ भन्छन्, धेरै मान्छेले भन्छन् त्यो खोलामा आगो बलेको देख्यो भनेपछि मर्छन् मान्छे भन्छन्, धेरै मान्छेले मरेका पनि छन् भन्छन्। त्यो खोलामा म्याक्सिमम् पनि अझैसम्म कसैले गहिराइ नाप्न सकेको छैन। बुढा पुरानाले नापेको भन्छ नि त, नाप्न चाहिँ अब कति नापे, तर नाम चाहिँ नौबित्ते र भनेर राखिदिएको बुढा पुरानाले। अझसम्म पनि पानी छ। तपाईँले जति ढुङ्गा हाल्नु त्यो खोलामा ढुङ्गा हाल्नुहोस्, त्यो कुवामा भरिँदै भरिन्न हेर्नु, यति हुन्छ। त्यही भएको कोही कोही टुरिस्टहरूलाई भन्यो भनेपछि हो कि होइन भनेर आउनुहुन्छ घुम्न चाहिँ, हेर्न चाहिँ आउनुहुन्छ त्यो ठाउँमा। हामी धेरैजसो अब गाईहरू चराउन यहाँ आउनुहुन्छ, को को यहाँ आउनुहुन्छ, बाख्रा पारी अझसम्म चरिरहेको छ पारी। अहिले म मेरो बुवा आमा बसेको ठाउँबाट नयाँ घरतिर जाँदैछु। यो चाहिँ यो गाई हिँड्ने हामी पुरानो बाटो हो यो। ऊ माथिको चाहिँ बस हिँड्ने बाटो हो। बस हिँड्ने बाटो चाहिँ यहाँबाट देखेको छैन। यिनी चाहिँ ओखरका रुख हुन् यिनी सबै। हामी हाम्रो घरबाट बिहान 4 बजे आगो बाली बाली ओखर टिप्न, ओखरको रुखमुनि यहाँ यस्तो ओखर रुखमुनि बस्न आउँथ्यौँ है हामी बचपनमा। ओखर बेचेर स्कुलमा कापी कलम किन्थ्यौँ हामीले के। हामी यस्तो मान्छे हो, बचपनदेखि यसरी हुर्किएको मान्छे हो। हाम्रो पछाडि गोठालोहरू देख्नुहुन्छ, गोठालो आमाहरू हुनुहुन्छ। खै धेरै वर्षको सायद देखेर होला हाम्रो गोठालो आमाहरूलाई मैले खासै चिन्न नसकेको। मैले अलिअलि चिनेन किनभने नयाँ पुस्ता हुनुहुन्छ, म खासै गाउँघरतिर पनि नबस्ने भएको कारणले नयाँ पुस्ता पनि हुनुहुन्छ र विवाहित पनि हुनुहुन्छ होइन। नयाँ पुस्ता अब एउटा महिलाले अर्को पुरुषलाई गरेर बिहे गरेर ल्याइसकेपछि, अरे एउटा पुरुष नै, सरी भुल्ने बोल्न चाहिँ अलिक भुलेछु है। एउटा पुरुषले महिलालाई बिहे गरेर ल्याइसकेपछि त्यो चाहिँ घरको गाउँको नयाँ बुहारी भयो होइन। त्यो भएको कारणले मैले चाहिँ अलिक चिन्न सकेको छुइनँ उहाँहरूलाई। हुनुहुन्छ होला मेरो आफन्ती कोही हुनुहुन्छ होला, मैले चिन्न सकेन किनभने कोही त्यो भएको कारणले भिडियो बनाएन। यो चाहिँ ब्यारेक जाने बाटो हो है, ब्यारेक जाने बाटो हो। हामी पहिले यही यिनी रुखका तल फेदमा, त्यस्तो फेदमा के यहाँ फेदमा आएर यस्तो फेदमा आएर बस्थ्यौँ। त्यो पनि प्लास्टिक बर्साती भन्छन् हाम्रो, प्लास्टिक ओढेर यहाँ फेदमुनि आएर बस्थ्यौँ। यति ठुला यिनी ओखर यति ठुला ठुला झर्ने यस्तो गर्थ्यौँ। हाम्रो गाउँदेखि मुनिको रानीवन, एउटा गाउँको रानीवन यहाँसम्म छ, त्यो जहाँ देखायो त्यहाँ यहाँसम्म छ। तर यो फेरि अर्को एरियाको रानीवन हो। यो चाहिँ सरकारी जग्गा हो। माथि चाहिँ आर्मीहरू बस्छन् भनेपछि तल बाख्रा गाई चराउने ठाउँ हो। कति आनन्द करकर गर्छ यो किरा चाहिँ। जति रात पर्न लाग्छ, रात पर्न लाग्यो भनेपछि यो किरा करायो भनेपछि रात पर्न लाग्यो भन्ने थाहा हुन्छ है। हाम्रो गाउँठाउँ टोलतिर यसो थाहा हुन्छ। तर हाम्रो पहिले हामी सानो हुँदा थाहा नपाउँदा हाम्रो हातमा घडी हुँदैन थियो के, घडी नहुने। अनि वन जङ्गल आएपछि यो किरा क्यार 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 गर्ने किरा करायो भनेपछि रात पर्न लाग्यो, अब त लग्नुपर्छ भन्ने भन्थ्यौँ हामीले। र यो किरा चाहिँ कस्तो हुन्छ भनेपछि दिउँसो 4 बज्ने बेलाबाट यो किरा कराएको हुन्छ। 4 बज्नेलाई किरा कराएको हुन्छ। यो अँधेरो झमक्क रात नपर्दासम्म किरा कराएको छ। रात परिसक्यो भनेपछि यो शान्त हुन्छ। फेरि यो भोलि बिहान कराउँछ, बिहान कराउँछ, 7 बजेसम्म पनि कराउँछ, 7 बजेसम्म कराउँछ। त्यहाँबाट फेरि बन्द रहन्छ यो किरा क्यार गर्ने। यो चाहिँ घुँघुरको रुख भन्छ। यो म सायद हजुरहरूलाई फोटो पनि राखिदिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ घुँघुर चाहिँ छैन, रुख मात्र छ। यो पाक्यो भनेपछि कति राम्रो हुन्छ, खाना हुनुहुन्छ। र यसको डन्डा चाहिँ धेरैजसो यो डन्डा यो चाहिँ अहिले काटिसक्नु भएको छ, धेरैले काटिसक्नु भएको छ। धेरै ठाउँमा जान्छ यसको डन्डा। के गर्छन् कसो गर्छन् भनेर चाहिँ अब हजुरहरूले विश्वास पनि नलाग्न सक्ला है। तर यो चाहिँ धेरैजसो पुलिसको क्याम्पमा जान्छ यसको डन्डा के, पुलिसको क्याम्पमा जान्छ। यसको धेरै ठाउँमा क्याम्पमा लगेर जाने, यसको पुलिसहरूले बोक्ने डन्डा बनाउनुहुन्छ कि, पुलिसहरूले युज गर्नुहुन्छ धेरै जसो। र अर्को कुरा यसको यो चाहिँ जति यो बाङ्गो छ नि, यसो बाङ्गो, यसलाई घरमा लगेर चुल्हामा तताएर, तताइसकेपछि यस्तो उमाठेर सिधा बनाउने हो भने चाहिँ सिधा पनि हुन्छ हेर्नु। ए धेरै काटिसकेका छन् कि, सिधा हुन्छ, राम्रो लट्ठी बन्छ कि। कसैले स्टाइल खाले टेक्ने, त्यसै टेक्ने, अनि त्यहाँ त चरा भएको लट्ठी बनाउने गर्नुहुन्छ। तर यो चाहिँ रानीवन भएको भए पनि छेउछाउतिर काटेर सक्नु भएको छ, भित्र चाहिँ खासै जानु भएन। भित्र चाहिँ जान पनि त्यति उ हुँदैन नि त, अलाउड पनि हुँदैन। वन हेर्ने मान्छे हुन्छन्। यो यसरी छ। यो जहाँ मैले देखाएको थिएँ, मेरो घरदेखि मुनिको रानीवन हो भन्थे, त्यो रानीवन त्यो डाँडा त्यो बाटोसम्म छुट्टिएको छ। त्यो बाटोदेखि जति ऊ छ त्यो एउटा टोलको भइहाल्यो। यो बजार लाइन बजार टोलको भयो। जो मैले देखाएको थिएँ मेरो घर हो भन्थे, त्यो पुरानो घरको रानीवन यो पर्छ भनेपछि यो जो अहिले म घरमा गइरहेको छु त्यो रानीवन, त्यो एरियाको रानीवन हो यो। यो सबै माथि भ्यू टावर छ, भ्यू टावरसम्म, भ्यू टावर पनि पक्कै पनि एक दिन भिडियो बनाउने छु राम्रोसँग, हजुरले हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। यहाँदेखि अब ठ्याक्क बजार पर्छ अनि पुलिस चौकी पनि छ यहाँ। यो पुलिस चौकी, यो माथि स्कुल पर्छ, यहीँको जनताले बनाएको स्कुल भन्ने माथि देखिने। यो चाहिँ बाटो पर्यो। म अहिले बजार लाइनतिर भिडियो त बनाउन्न, म बनाउँदैन होइन, भिडियोहरू बनाउँदैन। हस्त दर्शकवृन्द, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त बाई। यो सातो बाटो पुलिसको, यो माथि पुलिस भइहाल्यो, यो बजार लाइन। यो सहर बाटो मैले थाहा पाउने बेलाबाट खुलेको सहर बाटो हो।